हेलो एभ्रिवान, नमस्ते and good morning. I hope हजुर सबैजना आरामै हुनुहुन्छ भन्ने कामना साथ आज पनि म नयाँ नयाँ भिडियो नयाँ ब्लग लिएर उपस्थित भएको छु। अब मेरो भिडियो चाहिँ नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक एन्ड सेयर गरिदिनु होला। यति भन्दै आज चाहिँ अब के छ भने जापानको मौसम तत्काल भन्दा नि अब 4-5 दिन भयो अब चेन्ज भइरहेछ होइन। जति पनि जापानवासी हुनुहुन्छ होइन, नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, किनभने यो अचानक मौसम चेन्ज हुँदा चाहिँ के हुन्छ नि अलिकति बढी शरीरलाई बढी अब असर हुने होइन, अब ज्वरो यस्तै ज्वरो सोरो आउने होइन, जुन लभ हुने रहेछ। त्यही भएर आफ्नो केयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला र स्वस्थ रहनु होला, तन्दुरुस्त रहनु होला। र विशेष गरी जापानमा हामी नेपालीलाई चाहिँ कस्तो हुन्छ नि, अब तपाईँ अब नेपाली नेपालमा जन्मेको र जापानमा जन्मेको धेरै फरक हुन्छ, किनभने अब हामी सानैदेखि अब खानेकुराको ब्यालेन्स हुँदैन होइन। अब त्यो अब जापान आएर निकै धेरै वर्ष बसिसकेपछि कस्तो हुन्छ नि, जापान जति वर्ष बसे पनि जापानको चाहिँ ब्यालेन्स, शरीर ब्यालेन्स गर्न सकिँदैन। त्यही भएर अब हामी अब त्यस्तो के भन्छ अब पिरो सिरो अमिलो चिल्लो चिल्लो खाने होइन, त्यही भएर चाहिँ अहिले त्यो चाहिँ अलिक कन्ट्रोल भन्दा नि अब हामीलाई त्यो कन्ट्रोल त गर्नु सम्भव हुँदैन होइन। अब त्यही भएर चाहिँ त्यो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ अलिकति आफ्नो शरीरलाई अलिक असर गर्ने हुँदो रहेछ। त्यही भएर अलि चाँडो बिमारी हुने, केही कुराहरूले चाहिँ केही रोगहरूले पुरा चाँडो एट्याक गर्ने होइन, त्यही हुन्छ। त्यही भएर आफ्नो ख्याल गर्नु होला, स्वस्थ रहनु होला। भन्दै आज चाहिँ म सोतोको मौसम देखाइरहेको छु, बाहिरको मौसम एकदम कुल छ, चिसो पनि छैन, त्यति साह्रो चिसो पनि छैन, गर्मी लास्टै गर्मी, अब हत्तै गर्मी बढे जस्तो भइरहेछ। यो चाहिँ टक्क हाइवे लाइन भयो होइन, म चाहिँ ठ्याक्क बसिरहेको छु आनन्दसँगले होइन, त्यही हो। म चाहिँ अब यहाँ आनन्दसँगले बस्नुपर्ने अवस्था भएको छ। अब म पनि एकछिन पछाडि अब मेरो पनि काम साम छ नि, ड्युटी गर्नु गर्नुपर्ने छ। अब 4-5 बजीसम्म चाहिँ गर्ने हो, ठ्याक्क त्यस पछाडि चाहिँ घर खुला हालिदिने हो, त्यही हो। म चाहिँ यस्तो ठाउँमा आएर बसिरहेको छु होइन। अब यो अगाडि चाहिँ ठुलो पसल जस्तो पनि छ, के हो थाहा छैन, रेन्डम।